आज विश्व समुदायसँगै 26औं दुग्ध दिवस 2083 को समारोहमा छौँ। यस अवसरमा देशभरका दुग्ध उत्पादक किसानहरू, डेरी उद्यमीहरू र यस क्षेत्रको विकासमा योगदान पुर्याउनु हुने सम्पूर्ण सरोकारवालाप्रति हार्दिक शुभकामना र सम्मान प्रकट गर्दछु। विश्व दुग्ध दिवस केवल एउटा औपचारिकता मात्र नभइकन पोषण, स्वास्थ्य र ग्रामीण अर्थतन्त्र, रोजगारी, खाद्य सुरक्षा र समृद्धिको आधारको रूपमा दुग्ध क्षेत्रको महत्त्व उजागर गर्ने अवसर पनि हो। दुधमा आधारित व्यवसाय अधिकांश कृषक परिवारको आय आर्जनको बलियो आधार पनि हो। औपचारिक रूपमा ग्रामीण क्षेत्रबाट दैनिक करिब 11.5 लाख लिटर दुध सङ्कलन भई रु 7.5 करोडको नगद प्रवाह गरी साना किसान, महिला, युवा तथा सहकारी मार्फत सङ्गठित समुदायको आर्थिक सशक्तिकरणमा दुग्ध क्षेत्रले उल्लेखनीय योगदान पुर्याइरहेको छ। साथै घरायसी प्रयोजनमा खपत हुने दुध, दही, घिउ, मही, पनिर लगायतका दुग्ध पदार्थहरूले पनि खाद्य पोषण सुरक्षामा महत्त्वपूर्ण योगदान दिइरहेको छ। युवाहरूलाई आकर्षित गर्दै व्यावसायिक पशुपालनलाई प्रवर्धन गर्न सकेसम्म दुग्ध क्षेत्रका राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्न सक्ने सम्भावना पनि रहेको छ। दुग्ध क्षेत्रका आफ्नै विशिष्ट सम्भावना छन्, जस्तै याक चिजको छुर्पी, डकच्यु, घिउ लगायतका वस्तुहरूको अन्तर्राष्ट्रिय माग हाम्रा लागि महत्त्वपूर्ण अवसर बनेको छ। नेपाली रैथाने गाई, विशेष गरी लुलु अछामीको दुधमा A2 बिटा केसिन नामक पोषणको तत्त्वको रूपमा तुलनात्मक रूपमा अधिक हुन्छ, जुन स्वास्थ्यको दृष्टिकोणले लाभदायक पनि मानिन्छ। तसर्थ रैथाने जातको संरक्षण, सम्वर्धन, प्रवर्धन र उत्पादित दुधको ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दुध तथा दुग्धजन्य पदार्थको बजार व्यवस्थापन गर्न विस्तार गर्न सक्ने सम्भावना यत्तिकै प्रबल रहेको पनि छ। समग्र दुग्ध क्षेत्रको विकासका लागि तिनै तहको सरकार, कृषक, निजी क्षेत्रका व्यवसायी, विकास साझेदार संस्थाहरू र सरकारवालाहरूसँग हातेमालो गर्दै जलवायु मैत्री पशुपालन, उन्नत नस्ल सुधार, आहार व्यवस्थापन, पशु स्वास्थ्य व्यवस्थापन र बजार व्यवस्थापन लगायतका क्षेत्रमा अझ सहकार्य गर्दै ऐक्यबद्धता गर्न आवश्यक पनि छ। अब विशेष गरेर चाहिँ यहाँहरूले पनि योभन्दा अगाडि पनि अघि पनि धेरैजना उद्योगीहरू, सरकारवाला निकायहरूले चाहिँ हामीलाई धेरै कुरा भनेर जानुभयो। तपाईँहरूको सल्लाह सुझावको लागि चाहिँ हामीले एकदम धेरै धन्यवाद पनि दिएका छौँ। तपाईँहरूको योगदानको पनि राज्यले कदर गरेको छ र सरकारले तपाईँहरूले भनेको कुराहरूमा चाहिँ दिन प्रतिदिन लागेर काम गरि नै राखेको छ। धेरै जस्तो चुनौतीहरू हामीले भोगिराखेको कुराहरू तपाईँहरूले सुनाउनु पनि भयो। उत्पादन लागत बढेर उत्पादकत्व पनि कम भएको कुरा छ, भौगोलिक कठिनाइको कुरा छ, पशु रोग व्यवस्थापन, जलवायु परिवर्तन, अपर्याप्त बजारीकरण र भुक्तानी समयमा नहुने, गुणस्तर नियन्त्रणका चुनौती जस्ता मुख्य समस्यासँग मन्त्रालय परिचित नै छ। र भुक्तानीको समस्या समाधानको लागि दुग्ध विकास संस्थान डिडिसीले चाहिँ भुक्तानी प्रक्रियालाई प्राथमिकतामा राख्दै आइराखेको कुरा तपाईँहरूलाई अवगत नै छ। र हामीले चाहिँ सकेसम्म समयमै कसरी दुधलाई चाहिँ दुग्ध क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा चाहिँ एकदमै धेरै काम गरिराखेको, प्रायोरिटीमा राखेरै काम गरिराखेको कुरा चाहिँ तपाईँहरूलाई कति कुरा देखि नै राख्नु भएको छ, कति कुरा हामीले काम पनि गरिराखेका छौँ। जुन तपाईँहरूले भन्नुभयो हामीले चाहिँ डिडिसीलाई मात्र हेरिरहेछौँ, अन्य निकायलाई हेरेकै छैनौँ भन्ने कुरा चाहिँ यो कुरा चाहिँ कस्तो हो त भन्दाखेरि जहिले पनि हामी परिवर्तन सबै क्षेत्रमा मैले एकैचोटि हात हाल्नुभन्दा बिस्तारै एउटा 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 क्षेत्रलाई चाहिँ परिवर्तन गर्दै लग्यो भने अझै प्रभावकारी हुन्छ भन्ने हिसाबमा हामीले केही सेलेक्टेड अर्गनाइजेसनहरूसँग काम गरिराखेका छौँ। सर्वप्रथम डिडिसी त राज्यको संयन्त्रभित्र परेको संस्था हो। जब राज्यले आफ्नो संस्थालाई सुधार गर्न सक्दैन भने अरू कसलाई सुधार गर्छ भन्ने फेरि छुट्टै खालको त्यो हामीलाई चाहिँ त्यो खालको आक्षेप आउने भएको हुनाले सबैभन्दा पहिले हामी आफ्नो भाँडो सुधारौँ, पहिले आफूभित्र सुधार गरौँ, त्यस पछाडि हामी कसरी जान सकिन्छ त प्राइभेट सेक्टरसँग। यसको मतलब प्राइभेट सेक्टरलाई नकारेर गएको अवस्था छैन। साथीहरूलाई चाहिँ मैले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई चाहिँ मैले एउटा कुरा चाहिँ साँच्चीकै भन्न मन लाग्यो। कहिलेकाहीँ हामी सरकार पक्ष र प्राइभेट सेक्टर चाहिँ एकदमै कुरा लुकाएर चपाएर बोल्नुभन्दा सिधै सिधै कुरा गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैभन्दा पहिले चाहिँ हामीले मन्त्रालयमा भेट्नै पाएनौँ भन्ने कुरा गर्नुभयो। तपाईँहरू मन्त्रालयमा भेट्न पाउनु ठुलो कुरा भन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ के हो त, तपाईँहरूको समस्यालाई हामीले कसरी प्रायोरिटाइज गरेका छौँ भन्ने कुरा मुख्य प्राथमिकताको विषय हो। अर्को कुरा चाहिँ हामी सचिवालयले चाहिँ प्रायोरिटाइज गरेर भेटि नै रहेछौँ। सबैजनालाई चाहिँ एउटा चाहिँ स्केड्युल गरेर भेट्ने कार्यक्रममै रहेको छ। तपाईँहरूलाई पनि आउँछ फोन, तपाईँहरू पनि सेड्युलमै हुनुहुन्छ, तर हतार नगरिदिनु होला। हामीले धेरै प्राथमिकताको क्षेत्र छ, यो समयमा हामीले अरू अरू काममा पनि व्यस्त रहेका थियौँ। तपाईँहरूको त्यो पालो आउँछ, त्यसमा तपाईँहरूले चिन्ता मान्नु पर्दैन। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि मैले सायद दुग्ध क्षेत्रको व्यक्तित्वहरूलाई सबैभन्दा बढी भेटेको छु। अब मैले को कोलाई भेटेँ भन्ने कुरा चाहिँ कतिपय कुरा कार्यवस्तुताले याद पनि नरहन सक्छ, तर मैले तपाईँहरूमध्ये जतिजनाले कम्प्लेन गर्नुभएको छ तपाईँहरूको पनि सेड्युल आउँछ र यसलाई चाहिँ मैले प्राथमिकताको साथ सचिवालयलाई पनि त्यसरी नै सेड्युलिङ गर्नको लागि अनुरोध गरेको छु। अर्को कुरा चाहिँ भुक्तानी कार्यलाई सहजीकरण गर्नको लागि दुग्ध व्यवसायमा संलग्न निजी क्षेत्रका व्यवसायीहरूले पनि किसानलाई नियमित रूपमा समयमै भुक्तानी गरी सरकारलाई सहयोग पुर्याउनु हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैभन्दा पहिले त हामीले श्रीमान सचिवज्यूले पनि भन्नुभयो, हामीले अनुरोधै गर्ने हो तपाईँहरूलाई। राज्यले सहजीकरणको लागि अनुरोध गर्ने, निर्देशन गर्ने काम हो। त्यस पछाडि तपाईँहरूले मान्दै मान्नु भएन भने हामी अर्को स्टेप फरवर्डमा जानु नपरोस्। यसलाई चाहिँ थ्रेट नमान्नु होला, हाम्रो अनुरोध मानिदिनु होला। जसरी यो सरकारसँग चाहिँ जनताको अपेक्षा छ, त्यसरी यो सरकारले पनि तपाईँहरूसँग एउटा सहजीकरणको अपेक्षा गरेको छ। जति सहजीकरण तपाईँहरू गर्नुहुन्छ, हामीले पनि त्यसरी त्यति नै सहजीकरण गर्नको लागि हामी तयार छौँ। तपाईँहरूको समस्या समाधान गर्नको लागि नै हामीले धेरै कुराहरू गरिराखेका छौँ। र त्यसै गर्दा चाहिँ विशेष गरेर कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत चाहिँ दुग्ध क्षेत्रको दिगो विकासका लागि विभिन्न नीतिगत तथा कार्यक्रमहरू, पहलहरू अगाडि बढाएका छन्। उन्नत नस्ल विकास र प्रवर्धन, पशु स्वास्थ्य सेवा विस्तार, कृत्रिम गर्भधारण कार्यक्रम, पशु बिमा सहुलियत कर्जा कार्यक्रम, दुग्ध चिस्यान केन्द्र स्थापना, दुग्ध प्रशोधन उद्योगको सुदृढीकरण, किसानलाई प्राविधिक तालिम र बजारमा पहुँच विस्तार, दुध तथा दुग्धजन्य पदार्थको गुणस्तर सुनिश्चितताप्रति सरकार गम्भीर रहेको पनि यहाँलाई जानकारी गराउँदछु। साथै भेटनरी सेवाको पहुँचलाई विस्तार गर्दै पशु महामारी रोगको बेलैमा नियन्त्रण गरी व्यावसायिक पशुपालनको वातावरण सिर्जना गर्न मन्त्रालय सदैव तत्पर छ र हामीले काम पनि गरिराखेका छौँ। विभाग र अन्य सरोकारवाला हाम्रो विभागभित्र पनि हामीले त्यसमा काम गरिराखेका छौँ। र मैले तपाईँहरूको सबैको समस्यालाई चाहिँ आगामी दिनमा रूपमा पनि त्यसरी नै सहजीकरण गर्नको लागि कसरी गर्न सकिन्छ, समस्या कहिले पनि एउटा पक्षले मात्र सुधार गरेर हुँदैन। किसान र सरकार चाहिँ जहिले पनि सँगसँगै हिँड्यो भने किसानको चाहिँ उपलब्धि हुन सक्छ भन्ने मैले यो कुरालाई पनि मनन गरेको छु। अन्त्यमा दुग्ध दिवस 2083 को यस महत्त्वपूर्ण अवसरमा सम्पूर्ण दुध उत्पादक किसान, उद्यमी, सहकारी कर्मी तथा सरोकारवाला सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु।